ओहो, मलाई त मुस्ताङ आए जस्तो फिल भइरहेको यस्तो बाटो देख्दा त यार। My God, ढुङ्गा पनि त्यस्तै कि मुस्ताङको जस्तै है। आमामामा, के यस्तो, ल ल ल ल ल ल, ओहो ओहो, ल ओ तर म थम्नेलको लागि चाहिँ कहाँ फोटो खिच्ने यार, कहाँ फोटो खिच्ने भनेको थिएँ म। ओ त्यहाँ माथि गएर चाहिँ म एउटा भिडियो बनाउँछु ट्याक्क लाल थम्नेलको लागि। ओहो, फेरि उज्यालो भयो, अझै उज्यालो भयो अरे, शीतल भयो, शीतल शीतल। Nice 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 मौसम, नाइस मौसम, नाइस नाइस। ओहो, कस्तो चिसो हावा आयो अहिले त यार, चिसो हावा आइरहेको त, बवाल खाले चिसो चिसो मौसम भइरह। अघि त यो ज्याकेट गर्मी हुन लाग्थ्यो, अहिले जाडो भयो यार। यस्तोमा आएर भत्तै गाडी आउँछ क्या, गाह्रो पर्छ मलाई फेरि अहिले। अब फेरि हाम्रो मुस्ताङको बाटो सुरु भयो फेरि है। मुस्ताङको जस्तै छ बाटो पनि यहाँ, तर यहाँ चाहिँ राम्रै रहेछ हौ, यस्तो नराम्रो छैन। हो, यहाँ तिमी थम्नेल खिच्न मजा हुन्छ। यहाँ होइन, ऊ यहाँ। अब चाहिँ म एकचोटि यहाँ बसेर चाहिँ अब ट्याक्क लाएर थम्नेलको लागि फोटो खिच्न पर्ने हुन्छ। अनि टक्क लाएर म चाहिँ अब पोखरी आउनु लागेँ। अब धेरै छैन, अब त चिसो चिसो मौसम भइरहेको, चिसो चिसो कस्तो चिसो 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 मौसम भइरहेको। अब चाहिँ म एउटा थम्नेलको लागि फोटो खिच्छु यहाँ चाहिँ ट्याक्क लाग्यो, ट्याक्क लगाएर यहाँ खिच्ने कि यता खिच्ने यार। ल बाइक चाहिँ यही हो है। फाइनल्ली मुस्ताङको भ्यू बबाल छ न, मुस्ताङको भ्यू गाह्रो छ यार। वेट वेट गाइज वेट, आमामामा सेट। ल म चाहिँ अहिले यहाँ पोखरी आउनु लागेँ। पोखरी टोपी कस्तो आयो, म चाहिँ कपाल काटेको त्यही गरी खोल्न भएन, अलिक राम्रो देखेँ होइन। म चाहिँ अहिले पोखरी आउनु लागेँ पोखरी। अनि यो पोखरी यो चाहिँ देवचुली हो, देवचुली। म चाहिँ अहिले पोखरी आउनु लागेँ पोखरी। अनि यो चाहिँ देवचुली हो। अहिले चाहिँ पुरै बादलले छेकिराखेको देवचुलीले। अनि अहिले चाहिँ म यो बाटोमा एक्लै ट्याक्क लाएर यस्तो अफरोड बाटो हुँदै, अनि मुस्ताङ भन्दा नि एकदम खतरा बाटो छ यो चाहिँ। अनि गिटी पनि ढुङ्गा पनि गोलो गोलो होइन, एकदम काँटावाला ढुङ्गा छ, काँटावाला। त्यही भएर चाहिँ अलिक गाह्रो गाह्रै भयो, हातमा फोरा पनि उठिसक्यो यस्तो। तर ठिक छ, मजै आउँछ अफरोडमा हिँड्न भने। कस्तो आयो भ्यू, कस्तो आयो भ्यू गाइज, कमेन्ट हान्ने भाइ। ट्याक्क लाएर yes yes yes, look like the wow guys है। अब म चाहिँ एकचोटि यो क्यामेरा निकाल्छु। आमामा ल गाइज, भ्यू कस्तो देखिएको छ कमेन्ट हानिदिउँ। ट्याक्क यो चाहिँ देवचुली हो, यो चाहिँ देवचुली यो देखिरहेको चाहिँ। अनि यहाँबाट चाहिँ अब जानुपर्ने हुन्छ हामी। अनि यतापट्टि यो डाँडाबाट उता घुमेपछि चाहिँ पोखरी आउँछ। यता चाहिँ पुरै हिमाल देखिरहेको पुरै छ्याङ्ग। अनि अब चाहिँ म यहाँ जानुपर्ने हुन्छ। म चाहिँ अब हजुरहरूलाई उता माथि पोखरी गएर भेट्छु है त। यता तलतिरको भ्यू हेर्दैन न गाइज, तलतिरको हैट के हो यस्तो यार। आमामामा, तर यहाँभन्दा यहाँबाट राम्रो देखिन्छ होला सायद मलाई लाग्छ।
राइट, यस्तो छ यार। ल ल गाइज, अब चाहिँ म जान्छु यहाँबाट। म चाहिँ अब हजुरहरूलाई माथि पोखरी गएर भेट्छु है त। ल गाइज, अहिले त म फाइनल्ली पोखरी आएँ। पोखरीमा चाहिँ अब ट्याक्क एउटा रेडबुल खानुपर्ने हुन्छ। पोखरी यहाँ बोर्ड छ। यो त चिसो रहेछ लास्ट यार।
लिएर कोही कहाँको दौवाडीको दुई पोका कोही बिर्सेको हामी बसेर त दौवाडीको सामान छ, एक गाडी सामान थियो अरे बसेर नि हाल्यो
रेडबुल दिनु एउटा, रेडबुल रेडबुल दिनु एउटा। कति हो नि? 150।
यिनीहरूले यसो जेन रोटी जेलेन।
अन्त कति भयो? यसको सेन्टर फुट दिनु त्यसो भए। जाने बाटो चाहिँ यो हो उतापट्टिको। ओहो कस्तो चिसो हावा आएको यार, बबाल हावा बबाल। यहाँ चाहिँ मान्छे बबाल मान्छे हुन्छ कि फेरि। म चाहिँ यहाँ बसेर खान्छु रेडबुल यार। नजान्नु ल्याउला खानालाई पनि आएको सब मान्छेहरू मात्रै हुन्छ, सब मान्छेहरू मात्रै हुन्छ केटाहरू। अब चाहिँ यहाँ बसेर चाहिँ म रेडबुल खानुपर्ने हुन्छ। देखियो देखियो होइन। ल त गाइज, अब म चाहिँ अब रेडबुल खान लाग्यो। रेडबुल चिसो छ यार, मौसम त बवाल छ, तर जे भए पनि। यहाँ चाहिँ वाइल्ड मान्छेहरू आइरहेको यस्तो पोखरीमा। अनि यहाँ मान्छेहरू चाहिँ यस्तो छ, यहाँ पनि छ। यता मान्छेहरू यहाँ सबै यहाँ माथि गएर आएको न, देवचुली गएर आएको न सबै। यहाँ आइरहने, यता छन्, यता छन्, उता कोही गइरहन्, अनि यता छन् केटाहरू। राम राम राम। म चाहिँ एकचोटि मात्रै गएको छु, धेरैचोटि गएको छैन। हावा चाहिँ मस्त आइरहेको छ, बिन्दास चिल पारेको है। म चाहिँ अब यहाँ जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ कहाँ व्यवस्थित गर्ने भन्ने कुरो हो यार। हाम्रो नेपाललाई चाहिँ यतिको फोहोर गराउनु हुन्न। अब चाहिँ यसलाई चाहिँ टक्क लाएर मैले उतापट्टि राख्नुपर्ने हुन्छ। स्टार्ट चाहिँ बन्द गर्छु म एकछिन। दिमाग खराब गरायो नि यार, सेट। कहाँ फालिदिने त्यसलाई यार? यतातिर फालिदिनु पर्ला है, यतातिर लुकाएर अलिकति जानुपर्ने हुन्छ। यता चाहिँ मिठो हिमालको भ्यू देखिरह। म चाहिँ एउटा यहाँ थम्बनेलको लागि फोटो खिच्छु अब। राइट, ल ल, म चाहिँ अब यहाँबाट हिँडेँ। अब म चाहिँ यहाँबाट जान्छु पोखरीबाट। सुन्तला कति हो नि यो?
100 रुपियाँ।
दुईवटा दिन त।
ल म चाहिँ यहाँ सुन्तला किनेर चाहिँ अब हिँड्दैको ट्याक्क लाएर है। म चाहिँ अब यहाँबाट ट्याक्क लाएर जानुपर्ने हुन्छ। मेरो मोबाइलमा चाहिँ खासै चार्ज छैन, धेरै चार्ज छैन। अब चाहिँ म उतै सायद मुन्डीतिर गएर म भ्लग बनाउँछु। म चाहिँ अब उतैतिर गएर भेट्छु है त हजुरहरूलाई। ओ छत बाटो त यार बिजोग छ यार, के यस्तो बाटो। ओइ म मुस्ताङ आएको क्या ल ल ल, ठाडै ओह्रालो छ, ठाडै ओह्रालो यार। ब्रेक पनि आउँछ लाग्ने त। झन्डै गाडीहरू आएन, गाडीहरू आमामा धुलै धुलो धुलै धुलो धुलै धुलो गइदिन्छ। त्यो गाडीहरू चाहिँ आएन। यहाँ चाहिँ अब हाम्रो चेकिङ हुन्छ, चेकिङ आमा छ कि छैन भन्ने कुरो। म किनभने मसँग लाइसेन्स छैन नि, त्यही भएर मलाई एकदम डर लाग्छ। बाटो चाहिँ यस्तो गड्डु छ यार मादरजात। अब यहाँ चाहिँ चेकिङ हुनसक्छ, चेकिङ सायद हुन्छ होला, हुन्छ कि हुँदैन थाहा भएन। कस्तो हेरिरहेको थियो त्यो पुलिसले है। मलाई चाहिँ चेकिङ भएन, तर पुलिसहरू चाहिँ थियो। ठिक छ। ल अब चाहिँ म हजुरहरूलाई चाहिँ दलदली गरेर भेट्छु। गाइज मेरो फाइनली गाउँको यात्रा एकदम सफल भइसकेको छ। छ तपाईँको यात्रा सफल रहोस्, रहोस् रहेछ, रहोस् पनि होइन रहोस्। मेरो यात्रा चाहिँ एकदम सफल भयो गाउँको, होस् रमाइलो भयो। म चाहिँ गाउँमा किन गएको थिएँ भने खासमा म चाहिँ नाइट चाहिँ भर्न गएको थिएँ। सो गाइज अब चाहिँ म फाइनल्ली घर आएँ। अब चाहिँ म फाइनल्ली हाम्रो रेठी पानीमा आएँ। अब चाहिँ म रुममा पुग्नु लागेँ होइन, टक्क लाएर। अब चाहिँ हाम्रो रुममा जानुपर्ने हुन्छ अब ट्याग लाएर। त्यो चाहिँ हाम्रो दिदी हुनुहुन्छ। म चाहिँ फाइनल्ली रुममा आइसकेको छु। म चाहिँ फाइनल्ली मेरो रुममा आइसकेँ। अब चाहिँ ट्याक्क लाएर अब दाइको रियाक्सन कस्तो आउँछ हेर्नु। ल म चाहिँ अहिले फाइनल्ली रुममा आइसकेको छु, ट्याक्क लगाएर। अब चाहिँ म रुममा जानुपर्ने हुन्छ।